अर्कालाई लडाउँछु नभन, एक दिन तिमी आफै लड्नेछौ। अर्कालाई फसाउँछु नभन, एक दिन तिमी आफै फस्नेछौ। अर्कालाई मार्छु नभन, एक दिन तिमी आफै मर्नेछौ। अर्कालाई दुःख दिएर क्षणिक समय त खुसी मिल्ला, कालान्तरमा एक दिन तिमी आफै दुःखी हुनेछौ। त्यसैले अर्काको अहित हुने काम, अर्काको नराम्रो चिताउने काम, अर्कालाई दुःख दिने काम, अर्कालाई पीडा दिने काम कहिले पनि जीवनमा नगर। एउटा औँलाले अरूलाई देखाएको छ भने चारवटा औँलाले आफूलाई देखाएको हुन्छ। त्यसैले अर्काको अहित गर्दैछौ भने त्यसले तिमीलाई नै पिरोल्ने गर्छ। भनिन्छ नि, लाइफ गिभ एन्ड टेकमा चलेको छ। तिमी अरूलाई जे दिन्छौ त्यही चिज तिमीलाई मिल्छ। अरूलाई रुवाउँछौ भने तिमी एक दिन ग्यारेन्टी राख, तिमी रुनुपर्छ। अरूलाई दुःख दिन्छौ भने ग्यारेन्टी लेखेर दिन्छु, एक दिन तिमीलाई दुःख मिल्छ। अरूलाई पीडा दिन्छौ भने ग्यारेन्टी, एक दिन तिमी पीडामा जानुपर्छ। किनकि जे तिमी अरूलाई दिन्छौ त्यही चिज तिमी पाउँछौ। किनकि लाइफ गिभ एन्ड टेकमा चलेको छ। मूल्य होइन, महत्त्व ठुलो कुरा हो। शास्त्रले हिरा पानीलाई होइन, सुन पानीलाई महत्त्वपूर्ण ठान्ने गर्छ। त्यसैले मसँग भएको महत्त्वपूर्ण चिज छ, मसँग यस्तो छ, म यति सम्पन्नशाली हो भनेर घमण्ड कहिले पनि नगर्नु। सुन्नुभयो? शास्त्रले हिरा पानी होइन नि, सुन पानीलाई पवित्र अनि सुन्दर मान्ने गर्छ। यो संसार यति स्वार्थी छ नि प्रभु, पानीलाई पकाएर बाक्लो बनाउँछु भन्नु र बैगुनीलाई फकाएर आफ्नो बनाउँछु भन्नु हाम्रो मूर्खता मात्रै हो। त्यसैले जानेलाई जान दिउँ, के फरक पर्छ र, होइन? अर्थ नभएको सम्बन्ध गाँसिनुभन्दा त मासिनु बेस हो नि त। त्यसैले कोही मान्छे जान्छ भने जान दिनुहोस्, केही फरक पर्दैन। भोकले भन्दैन बासी भात, निद्राले भन्दैन चिसो खाट, लासले भन्दैन मसान घाट, असल मानवताले भन्दैन सानो ठुलो जात। त्यसैले हामीमा मानवता हुनुपर्छ, स्वभाव हुनुपर्छ, सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रियता बचाइ राख्ने हो भने देशप्रतिको माया छातीमा हुनुपर्छ। कोही व्यक्ति मौन छ भन्दैमा यो नसोच्नु कि ऊ बोल्न सक्दैन, ऊ बोल्न नचाहेको पनि हुनसक्छ। किनकि यो संसारमा जो मौन बस्छ नि, त्यो कालान्तरमा सफल भएका इतिहासहरू छन्। मौनताभित्र पनि सफलता लुकेको हुन्छ, मौनताभित्र पनि विद्वता लुकेको हुन्छ, मौनताभित्र पनि गरिमा लुकेको हुन्छ। त्यसैले मौन बस्ने मान्छे नै सफल हुन सक्छन्। अझै भनिन्छ नि, मौनता नै सफलताको सूत्र हो। हाँसो दुनियाँको अगाडि देखाउन सकिन्छ सज्जन, तर आँसु उसैको अगाडि देखाउन सकिन्छ जसलाई मनैबाट आफ्नो ठानेको हुन्छ। कोही आएर तिम्रो अगाडि रुन्छ, आँसु झार्छ भने तिमीले त्यसको मजाक नउडाऊ, त्यसको आँसुको महसुस गर र आँसुको महत्त्व बुझ। किनकि यो संसारमा जो तिम्रो अगाडि आएर रुन्छ, तिमीसँग रुन्छ, उसले तिमीलाई मनबाट आफ्नो ठानेर रुन्छ। आँसु जहाँ पाए कहाँ देखाउन सकिन्छ र जहाँ पाए त्यही कहाँ आउँछ र? आँसु त त्यो ठाउँमा आउँछ जुन ठाउँमा आफूले मनबाट चाहेको हुन्छ र मनैबाट आफ्नो भन्ने अपनत्व पाएको हुन्छ। त्यसैले आँसु कसैले झार्यो भने त्यसलाई फाइदा नउठाऊ। एउटा नारीले कमाएको दुनियाँले मन पराउँछ, तर त्यही नारी रमाएको कसैले मन पराउँदैन। आज नारीको हामीले सम्मान गर्न सक्नुपर्छ क्या। शास्त्रले यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता भनेर भनेको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि प्रसन्न हुन्छन्। अरे नारीहरू पनि शक्तिशाली भइसके नि अहिले। कमाएको मन पराउने यो समाजले रमाएको किन मन पराउँदैन? उनीहरू पनि त स्वतन्त्रसँग बाँच्न चाहन्छन् नि, स्वतन्त्र पन्छी भएर उड्न चाहन्छन् नि। हो, पन्छी भएर स्वतन्त्र उड्दै गर्दाखेरि त्यो पखेटा गलत ठाउँमा नपरोस्, सही ठाउँमा परोस्, तर उड्न चाहिँ पाउनुपर्छ। त्यसैले मैले बार बार सधैँ भन्ने गर्छु, घोचेर होइन सोचेर बोल्ने गर्नुहोस्। बोल्नेले बिर्सिए पनि सुन्नेले सधैँ याद राखिरहेको हुन्छ।
र उसले जुन कुराको याद राख्छ नि, त्यो कुराले यदि नराम्रो प्रभाव पार्छ भने तपाईँको विद्वता त्यहाँ झल्काइदिन्छ। त्यसैले जीवनमा बोल्दाखेरि खुब सोचेर बोल्नुपर्छ। बुढापाकाले भन्छन् नि हजुर, बस्न पायो भने थ्याच्च नबस्नु, बोल्न पायो भने प्याच्च नबोल्नु। यो कुरा एकदमै एकदमै यथार्थपरक कुरा हो, हामीले एकदम महसुस गर्ने कुरा हो। र हामीले यसैलाई सोचेर आफूले आफू कर्म गर्दै गर्दा जीवनमा उतार्ने कुरा हो। जिन्दगीमा प्रष्ट हुनु, भ्रष्ट कहिले पनि नहुनु हो। प्रष्ट व्यक्तिहरूलाई यो समाजमा बाँच्न गाह्रो हुनसक्छ, तर कालान्तरमा प्रष्ट व्यक्तिले नै सफलता प्राप्ति गरेको इतिहासहरू छ। भ्रष्ट व्यक्तिलाई क्षणिक समय त राम्रो मान्लान्, तर कालान्तरमा कसैले पनि सम्झिनेवाला छैन। यसैले इतिहास त्यसैको हुन्छ जो प्रष्ट हुन्छ। स्वार्थी होइन, सारथी बन्नु। यो संसारमा इतिहास त्यसैको लेखिन्छ जो सारथी हुन्छ। महाभारतको युद्धमा जसरी अर्जुनलाई भगवान श्रीकृष्णले गएर साथ दिए, त्यति बेलामा श्रीकृष्ण स्वार्थी बनेनन्। स्वार्थी बनेको भए महाभारतको युद्ध कहाँ पुग्थ्यो होला, हेर्नुहोस् त। त्यति बेला सारथी बनेर कृष्णले साथ दिए र आज सारा जगतमा उनैको इतिहास छ। भगवानको इतिहास हामीले पढ्छौँ, जीवाग्रबाट भगवानको नाम लिन्छौँ। त्यसैले जीवनमा स्वार्थी होइन, सारथी बन्नुहोस्। सारथीको नै इतिहास रहने गर्छ। हावाको सङ्गत गरेर आकाशमा उडेको धुलो पनि त्यतिन्जेलसम्मका लागि हो जतिन्जेलसम्म हावाले साथ छोड्दैन। जुन दिन हावाले साथ छोड्छ नि, त्यो धुलो भुइँमा आएर बजारिनुपर्छ। त्यसैले क्षणिक समय सफलता मिल्यो, पैसा छ, पावर छ, प्रतिष्ठा छ, धन छ भनेर पछि आफ्नो धरातल नभुल। त्यो धन सम्पत्ति, पद प्रतिष्ठा, पावर त क्षणिक हो। जुन दिन सकिन्छ नि त्यो दिन तिमी धरातलमा पुग्नै पर्छ। जति सफल भए पनि भुइँ नटेकी कोही पनि हिँड्न सक्दैन। जिन्दगीमा मुस्कुराउँदै हिँड्ने गर्नुहोस्। मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू छोडिँदै जान्छन्। त्यसैले आफ्नो मुस्कानमा कहिले पनि कमी ल्याउने होइन। यहाँलाई थाहा छ कि छैन, हाँसो देखाए शत्रुर बौलाउँछन्, आँसु देखाए शत्रुर मौलाउँछन्। यदि तिमीले आफ्ना शत्रुलाई कमजोर बनाउनु छ भने जीवनमा आँसु देखाउने होइन, हाँसो देखाउने गर्नुहोस्। शत्रुर तिम्रो सफलतामा पल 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 मरिरहेका हुन्छन्। त्यसैले दुनियाँका अगाडि हाँसेर हिँड्नुहोस्। जो धेरै हाँस्यो त्यो स्वस्थ भएर बाँच्यो। भगवान् श्रीकृष्णलाई हेर्नुहोस् त, मटकामा भएको दही चोर्दाखेरि पनि हाँसेकै छन्, ग्वाल गोपालसँग ग्वाला जाँदा पनि हाँसेकै छन्, गएर कंससँग युद्ध गर्दाखेरि पनि हाँसेकै छन्, हर पर हाँसिरहेका छन्। उनको मुहारमा कहिले पनि हाँसो कमी भएन। त्यसै हामीले पनि हाँस्न छोड्यो भने हामीले सुखसँग बाँच्न छोड्यौँ। किनकि यो संसारमा हाँस्न जानेकै भनेको मानिसले मात्रै हो, मानिसले बाहेक अरूले हाँस्न जानेको छैन। जुन दिन मानिसले हाँस्न छोड्छ नि, त्यो दिन मानिसले यो सोच्नुहोस् कि डिप्रेसनमा म गएको छु भनेर। र जुन दिन उसको मुहारमा हाँसो फर्किँदै आउँछ नि, यो सोच्नुहोस् कि अब म कुनै पनि तनाव र चिन्तामा छैन, म त स्वतन्त्र भएर जीवन जिउन सक्ने भएछु भनेर। त्यसैले हाँस्न जीवनमा नछोड्नु होला।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.